हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, भर्खरै मौद्रिक नीति सार्वजनिक भएको छ आर्थिक वर्ष 2076-77 को आगमनसँगै र मौद्रिक नीति सार्वजनिक भएसँगै विभिन्न नयाँ प्लान्सहरू, पोलिसिजहरू मौद्रिक नीतिले ल्याएको छ। यसै सन्दर्भमा म आज ब्याङ्कहरूको मर्जरको बारेमा चर्चा गर्नेछु र यो सँगसँगै कसरी सेयर बजारमा उछाल आइरहेको छ त्यसको बारेमा पनि चर्चा गर्नेछु। साथीहरू, यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् सेयर बजारको ताजा अपडेटको लागि र सेयर बजारको लगानी कसरी गर्ने त्यसको बारेमा जान्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नु हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, साथमा सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाइदिनु होला। साथीहरू, मौद्रिक नीतिले बिग मर्जरको पनि कुरा गरेको छ र बिग मर्जर भएपछि विभिन्न ब्याङ्कहरू लगायत ठुला कम्पनीको सेयर बढ्ने कुराहरू हामी जान्न सक्छौँ। र बिग मर्जरमा युजुअली के हुन्छ भने ठुला ठुला कम्पनीहरू मर्ज हुन्छ र एउटा ठुलो पुँजी निर्माण गरिन्छ र एउटा मजबुत कम्पनी, स्ट्रङ कम्पनी चाहिँ जोइन्ट कम्पनीको विकास हुन्छ। र बिग मर्जर हुँदाखेरि कम्पनीहरू मर्ज भएको हुनाले पनि कम्पनीको सेयर प्राइस अभियसली राइज हुन्छ, माथि जान्छ। साथीहरू, बिग मर्जरको हल्ला सँगसँगै सुरुमा सरकारी ब्याङ्कहरू नै मर्ज हुने कुराहरू अनौपचारिक रूपमा सञ्चार माध्यमद्वारा आएकोले कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको सेयरमा उच्च कारोबार भएको छ र यस दुई ब्याङ्कका सेयरको प्राइस निकै हाइक भएको छ, निकै माथि गएको छ। र यस सँगसँगै सेयर मार्केटको इन्डेक्स पनि माथि गएको छ र युजुअली हामी हेर्न सक्छौँ कमर्सियल ब्याङ्क्स अर्थात् वाणिज्य ब्याङ्कका सेयरहरू माथि गइरहेको छ, यसको सेयर भ्यालु बढिरहेको छ। र यो एउटा अवसर पनि हो बिग मर्जर आएको खण्डमा कमर्सियल ब्याङ्क जुन चाहिँ बिग मर्जरमा सहभागी हुनेछन्, त्यो कमर्सियल ब्याङ्कको राम्रो राम्रो ब्याङ्कका सेयरहरू खरिद गरेको अवस्थामा लगानीकर्ताहरूलाई फाइदा हुने देखिन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।